हतकडीसहित दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइयो। राज्य विरुद्धको गतिविधिमा संलग्न भएको अभियोगमा फरार रहेका दुर्गा प्रसाईलाई प्रहरीले झापाको भद्रपुरबाट पक्राउ गरी काठमाडौँ ल्याइएको छ। उनीसँगै अङ्गरक्षक दीपक खड्का समेत पक्राउ परेका छन्। सुरक्षा स्रोतका अनुसार उनी भारतबाट गाडी मार्फत नेपाल प्रवेश गरेका थिए र त्यसपछि बुद्ध एयरको जहाजबाट काठमाडौँ ल्याइएका हुन्। यसअघि प्रसाईले भारतको असममा आत्मसमर्पण गरेको दावी गरिएको थियो। सुपुर्दगी सन्धि नहुँदा सीमा क्षेत्रमा गैर आधारित रूपमा व्यक्तिको आदान प्रदान हुने प्रचलन अनुसार उनी नेपाल ल्याइएको हो। प्रहरीका अनुसार चैत 15मा तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा उनीहरूमाथि संगठित अपराध तथा राज्यविरुद्ध षड्यन्त्रको अभियोगमा अनुसन्धान भइरहेको छ। पत्रकार हत्या प्रकरणमा निष्पक्ष छानबिनको माग। पत्रकार सुरेश रजकको हत्याको निष्पक्ष छानबिनको माग गर्दै नेपाल पत्रकार महासंघ मकवानपुरले राष्ट्रिय मानवाधिकार आयोग बागमती प्रदेशलाई ज्ञापन पत्र बुझाएको छ। तिनकुनेमा संचार गृहमाथि भएको आक्रमण र पत्रकारलाई जिउँदै जलाएर हत्या गरिएको घटनाले प्रेस स्वतन्त्रतामा गम्भीर चोट पुर्याएको भन्दै महासंघले दोषीलाई कारबाही, पीडितलाई क्षतिपूर्ति र पत्रकार सुरक्षाको प्रत्याभूति माग गरेको छ। आयोगका निमित्त प्रमुख पवन कुमार भट्टले घटना सम्बन्धी छानबिन जारी रहेको र सरकारले आवश्यक निर्देशन पाइसकेको जानकारी दिए। भक्तपुरको ऐतिहासिक बिस्केट जात्राको आरम्भ। भक्तपुरको ऐतिहासिक बिस्केट जात्रा आजबाट सुरु भएको छ। जात्राको उद्घाटन टौमढी स्थित पाँचतले मन्दिरबाट भैरवनाथ र भद्रकालीको रथ तानातान गर्दै गरिएको हो। यस परम्परामा तीन तले काठका रथहरू तयार गरिन्छ, जसमा भैरवनाथ र बेताल देवतालाई विराजमान गरिन्छ र मन्दिरबाट विभिन्न टोलसम्म तानिन्छ। जात्रामा भैरवनाथको पूजा र बलि चढाइन्छ र चौथो दिन कुमाले टोलमा डमरू महलिङ्गो उभ्याइन्छ। नयाँ वर्षको दिन 55 हात लामो लिङ्गो ढाल्ने परम्परा छ। जात्राका अन्य दिनहरूमा महाकाली, महालक्ष्मी, ब्रह्मायणी र महेश्वरी देवीको जात्रा मनाइन्छ। यस जात्राले भक्तपुरको सांस्कृतिक धरोहरलाई जीवित राख्दै नयाँ पुस्तामा समृद्धि पुर्याउँछ। धरानको जंगलमा महिला मृत भेटिएपछि परिवारका 4 जना नियन्त्रणमा। धरानको पाँचकन्या सामुदायिक वनमा अर्धनग्न अवस्थामा मृत फेला परेकी 34 वर्षीय चुनुकुमारी दाहाल बुढाथोकीको हत्या प्रकरणमा संलग्न आशंकामा प्रहरीले परिवारका 4 सदस्यलाई नियन्त्रणमा लिएको छ। धनकुटाकी चुनुकुमारी पछिल्ला 2 वर्षदेखि इटहरीमा छोरासँग डेरा गरी बस्दै आएकी थिइन्। उनका श्रीमान वैदेशिक रोजगारीका लागि कोरियामा छन्। प्रहरीका अनुसार हत्या योजनाबद्ध देखिएको छ र सम्पत्ति तथा पारिवारिक विवाद जोडिएको हुन सक्ने अनुमान गरिएको छ। शव लसुने रूखको फेदमा अडाइएको अवस्थामा फेला परेको थियो। घटनाबारे अनुसन्धान जारी रहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश दबेगुले जानकारी दिएका छन्। पक्राउ परेकाहरूको नाम भने सार्वजनिक गरिएको छैन।